अहिले हामी देउखुरी उपत्यकामा रहेको कुलपानी हरितपार्कमा घुम्न आएका छौँ। मात्र केही वर्ष अघि यस ठाउँमा यही एउटा मात्र मन्दिर रहेको थियो, तर अहिले कुलपानी हरित पार्कको नामले यो देउखुरी उपत्यकाभर नै अति नै चर्चामा रहेको ठाउँ अन्तर्गत पर्दछ। यो ठाउँको इतिहास हेर्दा खासै प्रष्ट नभए तापनि यहाँका स्थानीय बासिन्दाहरूका अनुसार यस ठाउँमा तीनजना ऋषिहरू पैदल यात्रा गर्दै घुम्दै आउने क्रममा यसै ठाउँमा बास बसी एउटा कुटीको निर्माण गरी यसै ठाउँमा पूजाआजा गर्दै उनीहरूले धेरै लामो समय बिताए र ती तिनैजना ऋषिको मृत्युपछि यसै ठाउँमा समाधि स्थल बनाई बिस्तारै यसै ठाउँमा पूजापाठ गर्दै मन्दिरको निर्माण गरी अहिले कुलपानी हरित पार्कको नाममा चर्चित रहेको छ। यो स्थान दाङ देउखुरी उपत्यकाको गढवा कालेकाटे सडक खण्ड अन्तर्गत पर्ने गढवा 1 बडहरामा रहेको छ। अहिले पछिल्लो समयमा यस ठाउँमा घुम्न आउने मानिसहरूको भिडले भरिएको देख्न सकिन्छ। बिस्तारै आन्तरिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको यस ठाउँमा विशेष गरी दाङ देउखुरी उपत्यकाकै स्थानीय बासिन्दा आन्तरिक पर्यटकले नै यस ठाउँ भरिएको देख्न सकिन्छ। मन्दिरको दक्षिणतिर भागमा रहेको सानो आकारमा निर्माण गरिएको यही ठाउँमा रहेको सानो ताल र यसमाथि रहेको डुङ्गा, मन्दिर र काठबाट बनिएको पुलले गर्दा पछिल्लो समयमा कुलपानी हरितपार्क दाङ देउखुरी उपत्यकामा आन्तरिक पर्यटक क्षेत्रमा विकास भएको देख्न पाइन्छ। काठै काठबाट बनेको यो भ्यू टावर, त्यसै गरेर सिमेन्टको प्रयोग गरी बनेको बाघ, गैँडा, घोडा, मयुर आदि जस्ता विभिन्न आकृतिहरू र मूर्तिहरूले गर्दा पनि यस ठाउँमा थप शोभा पुर्याएको देख्न सकिन्छ। कुलपानी सामुदायिक वन क्षेत्र अन्तर्गत पर्ने करिब 2 बिघाभन्दा बढी क्षेत्रफलमा अवस्थित यो पार्कमा पछिल्लो समयमा पिकनिक स्पोटको पनि व्यवस्था गरे सँगसँगै धेरै सङ्ख्यामा घुम्न साथसाथै पिकनिकको लागि पनि आउने गरेको देख्न पाइयो। यो ठाउँ वरिपरि हरियाली, मनोरम दृश्य, मोटर बाटोको व्यवस्था र यस ठाउँमा वरपर यस्ता विभिन्न किसिमका पार्कहरू नभएका कारणले गर्दा नै अहिले पछिल्लो समयमा यो ठाउँमा धेरै पर्यटकहरूको रुचाइमा रहेको छ। कुलपानी हरित पार्कको विस्तार सँगसँगै यो पार्कदेखि बाहिर रहेको भागतर्फ साना साना नास्ता पसलहरू पनि सञ्चालन भएको देख्न पाइयो, जसले गर्दा यहाँका स्थानीय बासिन्दाहरूलाई सानै भए पनि स्वरोजगारको सिर्जना भएको देखियो। कुलपानी क्षेत्रमा घुमफिर गरिसकेपछि यसै ठाउँदेखि उत्तरतर्फ रहेको राप्ती नदीमा बनाएको नेपालको तेस्रो लामो झोलुङ्गे पुल पनि घुम्न छुटाउनै नहुने ठाउँ अन्तर्गत पर्दछ। करिब 820 मिटर लम्बाइ रहेको यो पुलले गर्दा लालमटिया, खुरुरे र गढवा 1 बडहराको स्थानीय बासिन्दाहरूलाई ओहोरदोहोर गर्न धेरै नै सहज भएको कुलपानी क्षेत्र वरपरका र लालमटिया क्षेत्र वरपरका स्थानीय बासिन्दाहरूले बताए। तपाईहरु पनि पक्कै पनि देउखुरी वरपर घुम्दै हुनुहुन्छ भने यस ठाउँमा घुम्न पनि पटक्कै नबिर्स्नुहोला।
नमस्कार, म कृष्णबहादुर खड्का, यस कुलपानी हरित पार्कको व्यवस्थापक र साथै यस कुलपानी सामुदायिक वनको उपभोक्ता पनि हो। यस पार्कको विषयमा यहाँ सबै उपभोक्ताकै चासोबाट यो पार्कहरू बनाइएको। यो कोरोनाको टाइममा उपभोक्ता युवकहरू खाली भएको बेलामा के गर्ने त, बसेर घरमा बसिराख्दा बोर भएको महसुस भएपछि यो एउटा झाली जङ्गल जस्तो एरिया थियो, त्यसैलाई चाहिँ युवकहरूले यहाँ भएपछि सबै युवक पनि भेटघाट हुने, एउटा काम पनि बन्ने र एउटा नयाँ काम पनि हुन्छ भन्ने सोच बनाएर यसै कुलपानी सामुदायिक वनका उपभोक्ताहरूले यहाँ आएर कोही चाहिँ अब बिरुवाहरू लगाउने एउटा नक्सा नामाङ्कन गराएर चाहिँ सानो पार्कको एउटा नमुना बनाएर तयार गरिएको हो। यो पार्क खासै हामीले एउटा मन्दिर हो, मन्दिरमा भक्तालुहरू धेरै आउने, माघी मेलाहरूमा धेरै आउने, घुम्ने बस्ने र हाम्रो गाउँमा पनि युवकहरू चाहिँ आएर एउटा बस्ने, रमणीय आनन्द लिने ठाउँहरू पनि नभएको कारणले हामी चाहिँ बाहिर गएका साथीहरूले आएर यो ठाउँ बनाउनु पर्छ भनेर एउटा चाहिँ पार्क बनायो। यसको कुनै अगाडि बढ्ने कुनै उद्देश्य थिएन। हाम्रो एउटा सानो सोच, सानो विचारले यो सानो एउटा रमणीय ठाउँ मात्र बनाउन खोज्या हो। अब त्यो विस्तार हुँदा हुँदै अलिकति चाहिँ विस्तार हुँदा हुँदै अलिकति भाइरल भयो। यहाँ चाहिँ पर्यटकहरू आउन थाल्यो, यो ठाउँ राम्रो, अब नेचुरल चाहिँ चिजहरू, जङ्गलहरू, यहाँको पानी अनि पोखरी चाहिँ यो पोखरीको पनि अलिकति निर्माण भयो। वनले चाहिँ अलिकति गरिदिएपछि यो सबै संरचनाहरू जोड्दै जाँदाखेरि यहाँको उपभोक्ताले ल त्यो ठाउँको लागि यो भद्रकुमार बुढाले चाहिँ यो फोरा म बनाइदिन्छु भन्नुभयो, जरायो बनाइदिनु भयो उपभोक्ताहरूबाट। कसैले चाहिँ यो चितुवाहरू भयो, यो चितलहरू चाहिँ बनाइदिएपछि यो ठाउँको विस्तार त्यसरी बढ्दै गयो आफै। यहाँ चाहिँ माघीको विशेषता धेरै राम्रो छ, माघी र शिवरात्रि। त्यस बेला चाहिँ मान्छेको अब भक्तालुहरू यो पोखरीमा आउने नुहाउने, उनीहरूले चाहेको चिजहरू वर माग्ने, उनले मागेका कुराहरू चाहिँ पुरा हुने पनि गरेको छ। वनशक्ति छ, केही चिज भयो भने चाहिँ त्यो वनशक्तिमा आएर शरण परेपछि उनीहरूलाई त्यो पुगेको पनि छ। त्यस कारणले यसमा खासै गरी यो वैशाख अब तपाईँको तिहारपछि लगत्तै तपाईँको पिकनिकहरू घोराइबाट तपाईँको तुलसीपुर घोराइ रक्षाचौरतिरबाट भयो, यतातिर चाहिँ तपाईँको बुटोल कृष्णनगर प्युठानतिरबाट सबै साथीहरू यहाँ पिकनिक खानेको भिड हुन्छ। अब हामीले नयाँ साल भयो, त्यसमा पनि हामीले चाहिँ यहाँ कार्यक्रम उनीहरूको चाहिँ पिकनिक खाने कार्यक्रम, नयाँ साल मनाउने कार्यक्रम हुन्छ। त्यो बेलामा हामी धेरै भिड हुन्छ, हामीलाई प्रशासन लिएर पनि यहाँ भिडहरूलाई थाक्न सुरक्षा दिन पनि हस्त पर्छ।
विशेष गरी म के भन्न चाहन्छु भने यस कुलपानी सामुदायिक उपभोक्ता समितिभित्र आफू चाहिँ आधिकारिक रूपमा सदस्य भएर आएको चाहिँ एक वर्ष पनि पुगेको छैन, म चाहिँ पुगेको छैन। तैपनि यस सामुदायिक वन उपभोक्ता समूहको उपलब्धिको रूपमा चाहिँ मैले वन संरक्षण, वन नियन्त्रण मात्र नभएर सामाजिक क्षेत्रमा पनि उल्लेखनीय छ। त्यति मात्र नभएर एउटा चाहिँ यो कुलपानी हरित पार्क जुन यस कुलपानी सामुदायिक वन उपभोक्ता समूहको समन्वयसँगै हाम्रो उपभोक्ताहरूको समन्वयमा यहाँ चाहिँ जनश्रमबाट पनि यो पार्कलाई निर्माण गरेको देखिन्छ। त्यो हुनाले हामी चाहिँ वन संरक्षण मात्र नभएर यस पर्यटकीय पार्कलाई पनि स्थापना गर्न सफल भएका छौँ।